Nepalnews.com. News from Nepal as it happens.
संविधान सभाको मंगलबार बसेको बैठकले तत्कालीन राष्ट्रिय हित संरक्षण समितिको प्रतिवेदनको संविधानको मस्यौदामा भएका असहमतिको निर्क्योल सम्बन्धी प्रतिवेदन 2071 पारित गरेको छ। केही दिन अघि संविधान अभिलेख अध्ययन तथा निर्क्योल समितिले प्रस्तुत गरेका उक्त प्रतिवेदन संविधान सभामा छलफलपछि आज पारित गरी संविधान मस्यौदा समितिमा पठाउने निर्णय भएको हो। प्रतिवेदनमा छलफलपछि सभा अध्यक्ष सुभाष चन्द्र निम्वाङद्वारा निर्णयार्थ प्रस्तुत गर्नुभएको उक्त प्रस्ताव बहुमतले पारित भएको थियो।
तत्कालीन प्राकृतिक स्रोत, आर्थिक अधिकार र राजस्व बाँडफाँड समितिको प्रतिवेदन र राष्ट्रिय हित संरक्षण समितिको प्रतिवेदनको संविधानको प्रारम्भिक मस्यौदामा भएका सहमतिको निर्क्योल भएका विषयगत आधारमा तयार गरिएको प्रतिवेदन 2071लाई संविधानको प्रारम्भिक मस्यौदाको लागि संविधान मस्यौदा समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
प्रतिवेदन निर्णयार्थ प्रस्तुत गर्नुअघि संविधान अभिलेख अध्ययन तथा निर्क्योल समितिका सभापति विष्णु पौडेलले छलफलका क्रममा सभासदहरूद्वारा उठाइएका जिज्ञासाहरूको जवाफ दिँदै छलफलमा उठेका विषयलाई लिपिबद्ध गरी मस्यौदा समितिमा पठाउने जानकारी दिनुभयो।
यो सभाबाट जे निर्णय भएर मस्यौदा समितिमा जाने हो त्यो निष्कर्षमा प्रतिकूल प्रभाव नपर्ने गरी दोहोरिएका प्रसङ्गहरूलाई उपयुक्त स्थानमा मात्र राख्न र लामा लामा भएका प्रसङ्गहरूलाई आवश्यकता अनुसार संक्षिप्त गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। त्यसै गरी छुट्न नहुने थुप्रै विषयहरू पनि छुटेका छन् भन्ने कोणबाट पनि कुराहरू आएका छन्। मलाई के लाग्दछ अध्यक्ष महोदय भने मसौदामाथिको संशोधन र दफावार छलफलका क्रममा पनि हामीले यदि चाहिँ विगतका सहमतिहरूमा छुटेका विषयहरू छन् भनेदेखि ती चिजहरूलाई मेन्सन गर्न सक्छौँ भन्ने मलाई लाग्दछ।
अब संविधान मस्यौदा समितिले उक्त विषयलाई संविधानको मस्यौदामा संलग्न गरी पुनः छलफलका लागि संविधान सभामा प्रस्तुत गर्नेछ। संविधान सभा भवन नयाँ बानेश्वरमा बसेको संविधान सभाको बैठक सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.